नेपाली क्रिकेटको सर्वाधिक लोकप्रिय प्रतियोगिता एनपीएललाई भव्यताका साथ सम्पन्न गरेको नेपाल क्रिकेट संघ क्यान अर्को ठूलो प्रतियोगिताको तयारीमा छ। त्यो हो आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट। नेपाल सहित 10 टोली सहभागी हुने प्रतियोगिता क्यानले आगामी जनवरी 14 देखि फेब्रुअरी 1 सम्म काठमाडौँ उपत्यकामा आयोजना गर्दैछ। उक्त प्रतियोगिताका लागि क्यानले भरपूर तयारी गरिरहेको छ। मंगलबार खेल तालिका सार्वजनिक गरेको क्यानले प्रतियोगिताको तयारी तीव्र भइरहेको संकेत दिएको हो। आईसीसीको पनि प्रत्यक्ष निगरानी हुने हुनाले क्यानलाई प्रतियोगिता भव्य रूपमा सम्पन्न गर्नुपर्ने चुनौती र अवसर दुवै देखिन्छ। 10 टोली 29 खेल, सुपर सिक्सका 4 टोली विश्वकपमा पुग्ने। 29 खेल हुने प्रतियोगितामा वार्मअप खेलका रूपमा 10 खेल हुनेछन्। प्रतियोगितामा 20 खेल लिग चरणमा हुँदा 9 खेलको सुपर सिक्समा हुनेछन्। दुई समूहबाट शीर्ष 3-3 रहने 6 टोली बीच सुपर सिक्समा भिडन्त हुनेछ भने सुपर सिक्सबाट शीर्ष 4मा पर्ने टोलीहरू सन् 2026मा इङ्ल्यान्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। समूह एमा बङ्गलादेश, आयरल्यान्ड, पपुवा न्युगिनी, नामिबिया र अमेरिका रहँदा समूह बीमा स्कटल्यान्ड, थाइल्यान्ड, जिम्बाब्वे, नेदरल्यान्ड्स र नेपाल रहेका छन्। ग्लोबल छनौटमा नेपाली महिला टोलीका खेलहरू। पहिलो खेल जनवरी 18 माघ 4मा थाइल्यान्डसँग माथिल्लो मुलपानी। दोस्रो खेल माघ 8मा नेदरल्यान्डसँग माथिल्लो मुलपानी। तेस्रो खेल जनवरी 24 माघ 10 जिम्बाब्वेसँग त्रिवी क्रिकेट मैदान। चौथो खेल जनवरी 26 माघ 12 गते स्कटल्यान्डसँग त्रिवी क्रिकेट मैदान। त्यसअघि नेपालले वार्मअप खेलको रूपमा पहिलो खेल तल्लो मुलपानी मैदानमा 14 जनवरीमा आयरल्यान्ड र 16 जनवरीमा किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा अमेरिकासँग खेल्नेछ। प्रतियोगितामा सहभागी सबै टोलीले समान 2-2 वार्मअप खेल खेल्ने तालिका रहेको छ। नयाँ प्रशिक्षक नयाँ आशा। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतीय हर्षल पाठक रहेका छन्। नवनियुक्त प्रशिक्षक पाठकलाई नेपाली महिला क्रिकेटको साँचो 2 वर्षका लागि क्यानले सुम्पिएको छ। मंगलबार क्यानको केन्द्रीय कार्यालय मोलपानीमा पत्रकार सम्मेलन गर्दै मुख्य प्रशिक्षक पाठकले नेपाली पत्रकारसँग साक्षात्कार गरे। सो क्रममा पाठकले नेपाली क्रिकेटको विकास र विस्तारलाई नजिकबाट बुझेको बताउँदै विश्वकप छनौट हुनेमा आशावादी रहेको बताउँछन्।
The reason, as Binod Bhai said, the reason I agreed was definitely I wanted to work with a very good team, and I have seen the Nepal women's team also as an opponent coach. So I've always known the potential what they had, their strengths, the limitations, and I always thought that they were so passionate.
पाठकसँग थाइल्यान्ड क्रिकेटमा 7 वर्ष प्रशिक्षणको काम गरेको अनुभव छ। क्यानका म्यानेजर विनोद दासले पनि 2 वर्षसम्म कुनै रोकटोक बिना जिम्मेवारी वहन गर्न दिने र हौसला प्रदान गर्नेमा ढुक्क हुन अनुरोध गरेका छन्। यसले नेपाली महिला टोली विश्वकपमा स्थान बनाउनेमा आशाको सञ्चार भरेको छ। यद्यपि यसको नतिजा भने प्रतियोगिता सकिएपछि नै थाहा हुनेछ। क्यानले दोस्रो चरणमा 20 खेलाडीलाई समेट्दै तयारी गराइरहेको छ भने केही दिनमै अन्तिम टोलीको टुङ्गो लगाउनेछ। नेपाली महिला टोलीलाई घरेलु मैदान र समर्थकको फाइदा उठाउँदै ऐतिहासिक रूपमा विश्वकपमा स्थान बनाउने सुनौलो अवसर रहेको छ। त्यो सुनौलो अवसरको कतिको सदुपयोग गर्छन् त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।